चाहिँ यो सफलताको लागि एकदम खुसी छौँ हामी। एउटा टिम हामीले जे गरेको हो, जे गर्न खोजेको हो त्यो चाहिँ पाइयो अनि यहाँहरूको साथ सहयोगले एकदम।
रिलिज हुनुभन्दा अगाडि पनि उत्तिकै माया थियो र रिलिज भइसकेपछि त झन् धेरै माया गरिदिनु भयो होइन। यसले गर्दा चाहिँ भविष्यमा राम्रो काम गर्ने, अझै धेरै राम्रो गर्नुपर्छ, मेहनत गर्नुपर्छ। एज एन आर्टिस्ट चाहिँ हामीलाई चाहिँ मायाको लोभ लाग्दो रहेछ होइन। अनि।
मैले त्यस्तो नबोल्ने मान्छे हो म, त्यही पनि मैले आँट गरेर केही कुराहरू भन्नु ट्राई गरेको थिएँ। किन भन्दाखेरि जुन एनर्जी मैले फिल गरेँ धरानमा आउँदाखेरि मैले केही न केही त भन्नुपर्छ, केही न केही मैले यस्तो फिल गरिरहेको छु, मलाई यस्तो लागिरहेछ भनेर।
सर, अब धेरै होइन, अब विभिन्न उपनाम पाएर जुन जुन फिल्महरू हिट भयो तपाईँहरू आइसक्नु भएको छ, पछिल्लो समय काफ्ले भएर आउनु भएको छ।
हजुर।
मैले अघिल्लो चलचित्रको उपनामहरूलाई कुरा गरिनँ, काफ्ले नाम पछिल्लो समयमा के भइरहेछ, कस्तो फिल भइरहेछ? त्यो विविध कारणवश भन्ने कुरा पनि हामीले पत्ता लगाइसकेका छौँ। र आजको यो प्रेस भेटघाट विशेष गरी धन्यवादकै कुराहरू हुन्छन् र जति पनि विभिन्न मिडियाबाट आउनुभएका सम्पूर्ण साथीहरूलाई एकदमै हार्दिक स्वागत गर्न चाहन्छु। म विनोद विश्वकर्मा, चलचित्र पत्रकार सङ्घ सुनसरीका अध्यक्षको रूपमा छु र हाम्रो अहिले अधिवेशन पनि इलाममा चलिरहेको छ, एकदम गजब भइरहेछ। र म विशेष गरी धन्यवाद दिन चाहन्छु र हाम्रो टिम आउनु भएको छ र स्वागत सम्मान गर्न चाहन्छु हाम्रो धरानमा, विशेष गरी फ्रेन्च सिनेमामा यस फिल्मका मुख्य कलाकार विपिन कार्कीज्यू, यसै गरी हाम्रो कार्यकारी निर्माता मिलन खत्री सर, उहाँ इलामकै हुनुहुन्छ र विपिन सर विराटनगरको, हामी सबैलाई थाहा छ। र पछिल्लो समय कि राइजिङ स्टार भनेर उपनाम पाइराख्नु भएको छ, नाम परीक्षा र धेरै परीक्षा दिँदा सफल हुँदै पनि आउनु भएको छ। हाम्रो प्रिय बहिनी परीक्षा लिम्बूलाई स्वागत गर्न चाहन्छु। यसै गरी डान्सको एउटा बादशाह पछिल्लो समयमा उदाउँदै गरेको अनि फिल्मी करियरमा पनि अभिनयमा पनि उस्तै रहेछ हामीले हेऱ्यौँ, हाम्रो पारस एलेक्स एकदम स्वागत सम्मान गर्न चाहन्छौँ। र विशेष गरी यो फिल्मका टिम, विशेष गरी यो गीत सङ्गीत अनि आठमाण्डुका हाम्रो टिमको मुख्य व्यक्तित्व, गायक, सङ्गीतकार, सम्पूर्ण व्यक्तित्व एकदमै बहुप्रतिभाका धनी हाम्रो आदरणीय सुजन सरलाई पनि एकदमै स्वागत सम्मान गर्न चाहन्छु। उहाँको चितवन घर तर पूर्वको कथालाई गीत सङ्गीत सबै कुराहरूमा उत्तिकै रूपमा जोड्नु भएको छ। त्यो मैले भनिराख्न पर्दैन, हामी सबैले हेरि नै सकेका छौँ, फिल्म हेरिसकेका छौँ। त्यस कारणले कति कुराहरू कौतूहलता होला यहाँहरूमा, म यहाँहरूमा भएको कौतूहलता मेट्नका निम्ति अझ भनौँ विशेष त धन्यवादै दिनको निम्ति उहाँहरू आउनु भएको हो यस ठाउँमा। र म सुरुमा अलिकति मिडियाको साथीहरूलाई पनि म सबैलाई स्वागत सम्मान एकमुष्ट गरेँ, समयको कारणले पनि मैले अलिकति ढिला हुन सक्छ। र योभन्दा अगाडि कन्सर्ट भयो धरानमा, एकदम भव्य रूपमा कन्सर्ट भयो अनि त्यो कन्सर्टलाई म्यानेजमेन्ट गर्नुहुने र धरानमा हुने जति पनि कन्सर्टमा उत्तिकै रूपमा सक्रिय हाम्रो आदरणीय प्रिय दिदी, गीतकार अनि समाजसेवी मिना सिंह दिदीलाई पनि स्वागत सम्मान गर्छु। दिदीलाई खिच्दै हुनुहुन्छ एकदमै दिदी धरानको कार्यक्रमहरूमा दिलो ज्यानले लाग्नुहुन्छ। र यो हलका हाम्रो म्यानेजर पछिल्लो समयमा सबै कुराहरू मिडियादेखि लिएर सबै कुरो म्यानेज गर्ने भाइ सुमित कार्कीलाई पनि हामी स्वागत सम्मान गर्छौँ। सुमित कार्की हात उठाइदेऊ। सुमित कार्की एकदमै उहाँ लागिरहेको। मिलन सरबाट सुरु, सरले गरिदिनु, मिलन सरले सुरु गर्दा अलिकति राम्रो सबैले है सर।
एकदम राम्रो।
ल
धन्यवाद सर। सम्पूर्ण धरानवासी लगायत पूर्वका सम्पूर्ण दर्शक श्रोता लगायत हामीलाई माया गर्नुहुने शुभचिन्तकलाई म धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु। हामी चितवनबाट अस्तिको दिन एकदमै राति धावा धावा गर्दै पूर्व आयौँ। जसरी अघि कुरा पनि गर्दै हुन्थ्यो, जसरी भिडियोमा कुदेको छ त्यही रफ्तारमा हामी पूर्वको अहिले यात्रा गरिरहेका छौँ। त्योसँगै हामीले हिजो चाहिँ बिर्तामोड, दमक र इटरी र बेलुका 12:30 बजी यहाँ धरान आइपुग्दाखेरि पनि दर्शकको त्यति नै चाप, त्यो हामीले फिल्म रिलिज गर्दा अथवा रिलिज गर्नुभन्दा अगाडिका जसरी दर्शकहरूले एउटा चाह देखाइराख्नु भएको थियो, त्यो खालको माया, त्यो खालको चाहिँ उहाँहरूले एक्सपेक्ट गरिराख्नु भएको थियो। त्यति बेलाको जुन एउटा बल छ, त्यही बलमा हिजो राति 12 बजी पनि मैले दर्शकहरूको एउटा उत्साह देखेँ। त्यो उत्साहले गर्दाखेरि हामी अलिकति हौसेका पनि छौँ। त्यो हिसाबले यो खालको मायाले गर्दाखेरि चाहिँ हाम्रो जुन थकान छ त्यो थकान पनि त्यत्तिकै मेटिएर गएको छ, म त्यो फिल गर्छु। र सबै हामीलाई माया गर्नुहुने दर्शक श्रोतालाई म धेरै धेरै धन्यवाद। त्यसै गरी यो कार्यक्रमको चाहिँ म्यानेज गर्नुहुने लगायत तपाईँहरू ज्यूहरू, शुभचिन्तक सम्पूर्ण ज्यूहरूलाई नमस्कार, धन्यवाद भन्न चाहन्छु।
होइन, थुप्रै चलचित्रमा अब सफलताको स्वाद त चाखिसक्नु भएको छ, अब उनको स्वेटरको स्वाद कस्तो रहेछ, कस्तो सफलता कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर, Thank you तपाईँलाई र सबैजनालाई नमस्ते पनि भन्न चाहेँ मैले। तपाईँको चाहिँ कस्तो हुन्छ भनेदेखि नि आफ्नो सफलताको असफलता काम गर्दै जाँदाखेरि चाहिँ अब यो चाहिँ एउटा सिक्काको दुईवटा पाटा हो भने जस्तै हामी त्यो सफलतालाई हेरेर पछाडि मेरो चाहिँ पर्सनली बानी छैन कि यो सफलता पास हुने भन्ने भन्दा पनि आफ्नो काम पहिले राम्रोसँग निभाउने, आफ्नो भूमिका, आफ्नो जिम्मेवारी, आफूले जानेको आफ्नो बेस्ट चाहिँ गर्ने हो। सबै फिल्ममा हामीले गर्ने कर्ममा त्यसरी मैले गर्ने गरेको छु। सफलता असफलता भन्ने कुरा चाहिँ त्यो पछिको कुरा हो, तर अब त्यो यो हामीले चाहेको कुरा पनि त्यही नै हो। फेरि अन्त्यमा हामीले दर्शक मायाको साथ सहयोग होइन, त्यो नै खोज्नको लागि हामीले सकेसम्म आफ्नो राम्रो काम बेस्ट दिन कोसिस गरेको हौँ। अनि मलाई चाहिँ तर त्यो सफलताले अथवादेखि म अहिले आज उनको स्वेटरको सफलता हुने बित्तिकै पनि म एउटा उडानमा उडेर त्यो बेलुनको हावामा ऊ भए जस्तो पनि गर्दिनँ होइन, र असफलता हुँदा पनि निराश भएर डिप्रेसनमा जाँदिनँ, मैले यसरी प्र्याक्टिस गरेको छु होइन। अनि त्यसैले मलाई खासै यसले त मलाई व्यक्तिगत रूपमा एकदमै मेरो उसमा त फरक पार्दैन, तर पनि हाम्रो टिमवर्क, हाम्रो कामको चाहिँ एउटा दर्शक श्रोताले अथवा दर्शकहरूले चाहिँ एउटा एडमायर गर्दाखेरि होइन, उहाँहरूले चाहिँ त्यो कामलाई साथ दिँदाखेरि, जसको लागि हामीले गरेका थियौँ उसलाई चाहिँ त्यो ठाउँमा पुग्दाखेरि त अभियसली खुसी लाग्छ। हाम्रो उद्देश्य पनि त्यही नै हो होइन। अब त्यसलाई चाहिँ मैले अब सफलताको हिसाबले अथवादेखि अब सक्सेस भइयो भन्ने हिसाबले चाहिँ हेर्दिनँ। म चाहिँ यो दर्शकसम्म पुगियो, यो चाहिँ पुग्न सफल भइयो, यो चाहिँ एउटा हाम्रो सोचेको कुरा भयो भन्ने जस्तो चाहिँ हुन्छ। र उनको स्वेटरमा चाहिँ यो सफलताको लागि एकदम खुसी छौँ हामी, एकदम टिम हामीले जे गरेको हो, जे गर्न खोजेको हो त्यो चाहिँ पाइयो। अनि यहाँहरूको साथ सहयोगले एकदमै एकदमै हामीलाई चाहिँ कस्तो भएको छ भने म जहिले पनि ऊर्जा पाउँछु क्या यो सफलताहरूबाट, अथवादेखि आज उनको स्वेटर त मा यो सफलता त पाइयो, तर अब भोलिको काममा मैले गर्ने मेरा हाम्रो टिमहरूले गर्दाखेरि अब एउटा एक खालको रिस्क पनि भयो क्या। अब उनको स्वेटर एउटा मापदण्ड बन्यो क्या हाम्रो टिमले काम गर्दाखेरि, भोलि हेर्दाखेरि अब उनको स्वेटरभन्दा हामीले राम्रो काम गर्नु देखाउनु पर्ने हुन्छ दर्शकमा। त्यो एउटा च्यालेन्ज पनि थपिएको छ। त्यो सँगसँगै जहाँ सफलता हुन्छ त्यहाँनिर अलि रिस्क र पनि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अब ओभरअल अब भनौँ न, आज हामी उनको स्वेटरको कुरा अथवा यहाँ धरानमा आएको छौँ, यहाँको साथ सहयोग यस्तो पाएको छौँ हामीले होइन, पूर्वमा अझ व्यापक छ क्या हाम्रो साथ सहयोग होइन। अनि यो अझ धरानमा हामीलाई सुरुवाती चरणदेखि नै यहाँहरूको साथ सहयोग हामीले पाइरहेको छौँ। कन्सर्टकै कुरा गर्दाखेरि हामी अघि केही समय प्रमोसनमा आएको थियौँ, यहाँको चाहिँ सहभागिता, यहाँको चाहिँ एकदमै दर्शकहरूले जसरी हामीलाई रुचाइदिनु भयो त्यसको लागि एकदम आभार छौँ। अनि आज हामी यो सफलता पनि यहाँहरूलाई thank you भन्नलाई आएको हौँ होइन। अनि यहाँ आज हिजो 12:45 कि 12 बजे पनि हाम्रो चाहिँ त्यो भिड देखेर त्यो एकछिन हामी चाहिँ टुवा परेको थियौँ कि। अनि यसको लागि चाहिँ अब thank you Dharan, तपाईँहरू यहाँ एकदम पत्रकारहरूलाई पनि तपाईँहरूकै साथ सहयोगले यो सम्भव भएको, एकदमै thank you भन्न चाहन्छौँ।
सबैभन्दा पहिला सबैजनालाई नमस्कार, सेवारो। आज यहाँ आइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। म चाहिँ आफै पनि म पूर्वकै भएकोले गर्दाखेरि पनि होला, अनि जहिले धरान आउँदाखेरि मैले अस्ति पनि भने मलाई घर आए जस्तो लाग्छ होइन। अनि यति धेरै माया गरिदिनुहुन्छ यहाँनिर, यस्तो वार्म फिल हुन्छ यहाँ आइसकेपछि। हामी जस्तो अघि दाइहरूले भन्नुभयो यस्तो कन्सर्ट पनि गऱ्यौँ, सुरुमा मुभी रिलिज हुनुभन्दा अगाडि पनि उत्तिकै माया थियो र रिलिज भइसकेपछि त झन् धेरै माया गरिदिनु भयो होइन। यसले गर्दा चाहिँ भविष्यमा राम्रो काम गर्ने, अझै धेरै राम्रो गर्नुपर्छ, मेहनत गर्नुपर्छ। एज एन आर्टिस्ट चाहिँ हामीलाई चाहिँ मायाको लोभ लाग्दो रहेछ होइन। अनि यस्तै माया पाउनुको लागि मैले चाहिँ योभन्दा धेरै राम्रो काम गर्नुपर्छ, आफूलाई अझै निखार्दै लानुपर्छ भन्ने जस्तो चाहिँ फिल हुन्छ। अनि यो सबै हजुरहरूको माया साथले गर्दा भएको हो। यस्तै माया हजुरहरूले सधैँभरि गरिदिनुहुन्छ भन्ने हामीले आश गरेको छौँ। धेरैवटा कुरा त आइ पनि सक्यो यहाँबाट। हामी चितवन हुँदै पोखरा, दमौली धेरैवटा ठाउँमा गयौँ अनि सबैतिर अडियन्सहरूले यति धेरै हामीलाई हुन्छ नि फिडब्याकहरू दिनुभयो, हामीलाई माया दिनुभयो होइन।
त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना एकदमै खुसी छौँ। धेरै कुरा त मलाई केही पनि भन्नु मन छैन, तर यति भन्छु, धेरै धेरै धन्यवाद र यो माया सधैँ गरिरहनु होला।
नमस्कार सबैजनालाई, धन्यवाद यो माहौलको लागि। हामी अब अघि हजुरले भने जस्तै 13 दिनमा आइसकेका छौँ। यो 13th डेमा आइपुग्दासम्म पनि जुन खालको लभ हामीले पाइरहेको छौँ, जुन खालको सपोर्ट हामीले पाइरहेको छौँ, यो साँच्चीकै एकदमै इन्सपायरिङ छ हामी सबैजनाको लागि, एकदमै मोटिभेटिङ छ। यो अब मेरो फर्स्ट फिल्म हो यो, अनि फर्स्ट फिल्ममै जुन खालको एक्सपिरियन्सेसहरू मैले गर्नु पाइरहेको छु नि, यो एकदमै मेरो आफ्नै लागि पनि पर्सनल लेभलमा पनि एकदमै इन्सपायरिङ छ। अनि धरानको बारेमा कुरा गर्नु पर्दाखेरि धरानमा फर्स्ट टाइम आउँदाखेरि, सरी सेकेन्ड टाइम, योभन्दा अगाडि लास्ट कन्सर्टमा आउँदाखेरि पनि मैले धरानको बारेमा मैले त्यस्तो नबोल्ने मान्छे हो म, त्यही पनि मैले आँट गरेर केही कुराहरू भन्नु ट्राई गरेको थिएँ। किन भन्दाखेरि जुन एनर्जी मैले फिल गरेँ धरानमा आउँदाखेरि मैले केही न केही त भन्नुपर्छ, केही न केही मैले यस्तो फिल गरिरहेको छु, मलाई यस्तो लागिरहेछ भनेर सक्दो मैले एक्सप्रेस गर्न खोज्नुपर्छ भनेर मैले एक्सप्रेस गरेको थिएँ त्यतिखेर। अनि आज पनि त्यही भन्न चाहन्छु, हिजोको त्यो हामी राति त्यतिखेर आउँदाखेरि पनि त्यस्तो लेट नाइट सोमा पनि जुन खालको क्रेज थियो हाम्रो फिल्मलाई लिएर, त्यसले फेरि मलाई त्यस्तै फिल गराएको छ कि हिजो। अनि त्यो कुरामा फेरि हुन्छ नि धरानलाई thank you भन्न चाहन्छु। अरू कुराहरू अब दाईहरूले पनि भन्दै हुनुहुन्छ, दाईहरूबाटै सुनौँ होला। Thank you.
नमस्ते फेरि पनि सबैलाई। उहाँहरूले धेरै भनिसक्दाखेरि धरान भनेको नेपाली सङ्गीतलाई नै धेरै पहिलादेखि यति धेरै सपोर्ट गर्नुभएको छ कि यहाँ एकदमै धेरै अग्रजदेखि लिएर अहिले युवामा पनि यति धेरै आर्टिस्ट हुनुहुन्छ, धरानले नै पुऱ्याएको र त्यो सबै संसारलाई थाहा छ। त्यसले गर्दाखेरि पनि हिजो उहाँहरूले भनेको जस्तै खालको हामी राति जब बिर्तामोडको सकेर, बिर्तामोड दमक इटहरी सकेर हामी 12 बजे यहाँ आइपुग्यौँ र यहाँ दर्शक सबै फुल हाउसफुल हुनुभएको रहेछ। अनि उहाँहरूको मायाले गर्दाखेरि पनि हामी अघिल्लो रात चाहिँ रातभरि नै हामी ड्राइभमा थियौँ। बिहान 6 बजे बल्ल होटल आइपुग्यौँ। अनि सबै थकानहरू मेट्दै मेट्दै सबैलाई भेट्दै सुरुमा काठमाडौँबाट हामी पोखरा गयौँ, अनि पोखराबाट बुटवल अनि चितवन गर्दै थोरै समयमा भए पनि हामी सकेसम्म उहाँहरूलाई यही बेला भेट्न पाइयो भने उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ। हामीलाई पनि एकदमै धेरै माया गर्नुभएको छ र thank you भन्न मन लागेको भएर नै हामीले थोरै समयमा पनि यो नेपाल टुर आयोजना गऱ्यौँ र फाइनल्ली आज हामी पूर्वमा अब बिस्तारै यो टुरलाई बिसाउँदैछौँ आजबाट। अनि यति धेरै माया हामीले यहाँबाट धेरै सँगालेर लानेवाला छौँ, किनकि धरान सधैँ हाम्रो लागि यो पूर्व परिवेश नै हाम्रो लागि एकदमै स्पेसल छ। त्यसले गर्दाखेरि पनि हाम्रो फिल्म उनको स्वेटर जुन हामीले सपना पनि यही पूर्वकै परिवेशमा देख्यौँ र तपाईँहरूकै साथ मायाले गर्दाखेरि उनको स्वेटरलाई तपाईँहरूको माझ संसारभरि ल्याउने जमर्को जुन थियो त्यो सम्भव भएको छ। त्यसले गर्दा पनि फेरि फेरि धेरै धेरै धन्यवाद सम्पूर्ण धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई। तपाईँहरूको त्यो सङ्गीत र कलाप्रतिको मोहले हामीलाई सधैँ डोर्याइरहोस्। फेरि अनि दिदीलाई पनि धेरै धेरै धन्यवाद। जो जो सम्भव जो जो जोडिनु भएको छ तपाईँहरूले गर्दा नै यहाँ धेरै मासमा पुगेको छ, सबैलाई थाहा छ, आउनुभएको छ, हेर्नुभएको छ। त्यसले गर्दा तपाईँहरूलाई पनि फेरि धेरै धेरै धन्यवाद।
त्यसलाई कस्तो लाग्दो रहेछ भन्दाखेरि म उता इन्डिया नै बसेको लामो समय अनि बलिउडमै काम गरेको जस्तो लाग्दो रहेछ। त्यस्तो भन्दा पनि म काठमाडौँमै बसिरहेको थिएँ धेरै लामो समयदेखि बसिरहेको छु अहिले पनि। अनि म कामको सिलसिलामा चाहिँ म गएको थिएँ, केही कामहरू मैले गरेको थिएँ। अनि त्यो कामले एउटा खालको रिकग्निसन पाइसकेपछि चाहिँ अलिकति नेपालमा पनि मलाई चिन्न थाल्नु भएको हो। ए ओके, एकजना एलेक्स भन्ने हुनुहुँदो रहेछ, उहाँसँग यो खालको स्किल रहेछ भन्ने खालको रिकग्निसन चाहिँ मैले पाएको हो त्यहाँबाट। अनि त्यसपछि अब सिकाउने भन्दा पनि म पहिलेदेखि नै एज अ पर्फर्मर अगाडि बढ्छु भन्ने मेन्टालिटीले म अगाडि बढिरहेको छु। अनि अब अहिले पनि अब सिकाउने भन्दा पनि अब म अहिले एज एन एक्टर अगाडि बढ्छु भन्ने इन्टेन्सनले अगाडि बढिरहेको कारणले गर्दाखेरि चाहिँ मैले जस्तो सोचिरहेको छु, मैले जस्तो सोचेको थिएँ त्यसरी नै अगाडि बढ्न पाइरहेको छु म अहिले। सो अघि हजुरले भने जस्तै मेरो यो फर्स्ट ब्रेक हो, मेरो फर्स्ट डेब्यू हो। मलाई जहाँसम्म लाग्छ मेरो लागि एकदमै पर्सनल्ली एकदमै बेस्ट अनि सेफेस्ट डेब्यू हो जस्तो लाग्छ मलाई। अनि अडियन्सेसहरूले पनि जहाँसम्म मलाई लाग्छ जे होस् मलाई सल्लाह सुझाव दिइराख्नु भएको छ, फिडब्याकहरू दिइराख्नु भएको छ, एकदमै राम्रो डेब्यू गर्नुभयो, एकदमै राम्रो फ्युचर छ भन्ने खालको कुराहरू मलाई भनिराख्नु भएको छ। पहिल्यैदेखि आफूलाई म डान्सर मात्रै, म एक्टर मात्रै भन्दा पनि म एउटा आर्टिस्ट हो भन्ने तरिकाले सोध्छु कि मैले आफूले आफूलाई। अनि म आर्टिस्ट भइसकेपछि चाहिँ मैले जुन जुन आर्ट फर्महरू एक्सप्लोर गर्न सक्छु त्यो म मजाले गर्छु। म एज अ पर्फर्मर मैले मेरो पर्फर्मेन्सको लागि, मेरो क्राफ्टको लागि जे जे एलिमेन्ट्सहरू चाहिन्छ, जुन जुन कुराहरू चाहिन्छ त्यो म मजाले गर्छु भन्ने हिसाबले म अगाडि बढिरहेको हुनाले चाहिँ डान्समा पछि फर्किन्छु भन्दा पनि यही कुराले अझ फराकिलो, अझ ब्रोड बनाउँदै चाहिँ अगाडि बढ्नेछु म।
डान्सको चलचित्र
भन्नुको मतलब अझै फिल्महरूमा अभियसली गर्नेछु अगाडि।
विपिन सर, अब धेरै होइन, अब विभिन्न उपनाम पाएर जुन जुन फिल्महरू हिट भयो तपाईँहरू आइसक्नु भएको छ, पछिल्लो समय काफ्ले भएर आउनु भएको छ।
हजुर।
मैले अघिल्लो चलचित्रको उपनामहरूलाई कुरा गरिनँ, काफ्ले नाम पछिल्लो समयमा के भइरहेछ, कस्तो फिल भइरहेछ?
साँच्चै मजा आउँछ नि। यो खालको प्रतिक्रिया मैले अघि नै भने, हामी जे को लागि काम गरेका छौँ, जे भनेर सबैभन्दा यो कुरा खोजी दर्शकको साथ र माया पाउनको लागि नै हरेक कामहरू मैले त्यसरी गरेको हुन्छु। अनि त्यो खालको प्रतिक्रियाहरू पाउँदा अथवा त्यो खालको मायाको रूपमा लिन्छु म त्यसलाई। मलाई काफ्ले भनेको मेरो क्यारेक्टरबाट बोलाइदिनु, तपाईँले मेरो सिनेमा हेरेर मेरो चरित्रलाई चाहिँ त्यसरी आत्मसात गर्नु भनेको मेरो एउटा तपाईँले अघि भने जस्तो त्यो एउटा सफलता नै हो होइन। अनि त्यो चाहिँ अब यस्ता सफलताहरू चाहिँ आउनु जेको सफलता हामी खोज्दै होइन। यो एकदमै कृतज्ञ म यो दर्शकहरूप्रति, तपाईँहरू सबैजनाप्रति होइन, सबै जतिले सिनेमा हेर्नुभयो, जतिले काफ्ले भन्नुहुन्छ होइन, त्यसको लागि म एकदम थ्याङ्कफुल छु है। मलाई एकदम मजा लागिरहेछ यो अहिले पछिल्लो समय उनको स्विटरमा जुन खालको प्रतिक्रिया मेरा चरित्रलाई लिएर अथवा कामलाई लिएर जसरी प्रोत्साहनहरू गरिरहनु भएको छ, मलाई एकदम ऊर्जा मिलेको छ। मैले अघि नै भनिहालेँ, अब गर्ने काममा यो जिम्मेवारी बोध भएको छ क्या, अझ मैले गर्नु छ, अझ यो लेभलको चाहिँ मलाई माया पाउँछु, यो लेभलको चाहिँ मलाई छ भनेपछि चुनौती पनि उत्तिकै थपिएको छ। यसको लागि म एकदमै सबैजनाप्रति एकदमै कृतज्ञ छु, एकदमै खुसी लागिरहेछ।
एउटा त काम गर्नुपर्छ, राम्रो गर्नुपर्छ पनि भनेर हो, तर भ्यालिडेसनको लागि पनि गरिन्छ नि त, अरूले हेर्नुहोस् भनेर। अनि उहाँ जस्तो व्यक्तिहरूले चाहिँ, उहाँ जस्तो आर्टिस्टहरूले हेर्दाखेरि चाहिँ हेरेर ल राम्रो गर्यो है भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। त्यो यस्तो यस्तो भयो भनेर त भन्नै सकिँदैन क्या। अनि खुसी लागेको थियो, हामी सबैजनालाई एप्रिसिएट गर्नुभएको थियो। अनि अझ मेन कुरा चाहिँ मैले तपाईँ नाच्दै गर्दाखेरि मैले आफूले आफूलाई देखेँ तपाईँमा भनेर भन्नुभएको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ म अझै पनि त्यो कुरा सम्झेर हिँडिरहेको छु। अनि भविष्यमा पनि कतै मैले लो फिल गरेँ भनेदेखि चाहिँ उहाँहरूले यस्तो भन्नुभएको थियो, मैले यस्तो फिल गर्नु हुँदैन भनेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ एकदमै मद्दत गर्नेछ फ्युचरमा। एकदमै खुसी लागेको थियो।
विभिन्न मोडर्नाइजेसन अनुसारको अहिले नयाँ सिनेमा, नयाँ फिल्म, नयाँ अडियन्स त हुनुहुन्छ, तर जुन पहिला हामी एकदमै भिडमा है हजारौँजनाको भिडमा चाहिँ अष्टनारायणभित्र छिर्थ्यौँ, इन्द्रदेवभित्र छिर्थ्यौँ, त्यति बेलाको क्रेज, त्यति बेला उहाँहरूलाई हेर्दाखेरि त्यो दृश्यमा, स्क्रिनमा, अनि त्यो वाला फिललाई हामीले एकदमै नतमस्तक भएर